안녕하십니까। 만나서 반갑습니다। म चाहिँ यस दीप एजुकेसनबाट कोरियन भाषा प्रति छ कमल खनाल। तपाईलाई एकदमै गाह्रो लागिसकेको हाम्रो ग्रामर के छ, दनी अथवा हाम्रो असास दनी हो, जसलाई चाहिँ हामीले तपाईलाई सजिलो हुन्छ भनेर हामीले एउटा बुक चाहिँ उपलब्ध गरिसकेका छौँ हो, जसको नाम रहेको छ चाहिँ हाम्रो दीप सरको इपिएस क्याप्सुल भन्ने बुक चाहिँ तपाईहरूलाई हामीले उपलब्ध गरिसकेका छौँ। यो चाहिँ हाम्रो दीप एजुकेसनबाट उपलब्ध गराएको छ र अनि हाम्रो काठमाडौँको इलाकाबाट पनि तपाईहरूले यो प्राप्त गर्न सक्नुहुन्छ है। अनि तपाईहरूलाई एकदमै गाह्रो लागेको ग्रामरहरूको भिन्नता अनि साथै अभिहरूको भिन्नता, अभिहरूको बारेमा व्याख्या यसमा चाहिँ हाम्रो रहेको छ है। यसमा चाहिँ तपाईँहरूको चित्र, ग्रामरको भिन्नता, अभिहरूको चित्रहरू, अभिहरूको हाम्रो भिन्नता अनि लेसन 1 देखि 60 सम्म रहेका ग्रामरहरूको भिन्नता, यी सबै कुराहरू हामीले यसमा एकै ठाउँ समेटेको छ है। यसलाई तपाईँहरूले किन्न चाहनुहुन्छ भने यसले चाहिँ दीप एजुकेसनबाट उपलब्ध गराउन सकिन्छ है। ल, तपाईँहरूले एकदमै गाह्रो लागिसकेको ग्रामर चाहिँ के थियो भन्दा दनी र असास दनी भन्ने थियो हो। दनी र असास दनी, दनी भनेको हाम्रो के थियो, एकोले भनेर पढ्यौँ हो, एकोले एकोले नै हो दुईवटै हो। अब के भन्छ है दनीले, अब हाम्रो के भन्छ, अगाडिको वाक्यको कर्ता दोस्रो र तेर्सो पुरुष मात्र हुनुपर्छ, आफूमा लगाउन पाइँदैन। अगाडिको वाक्यमा रहेको कर्ता चाहिँ हाम्रो दोस्रो व्यक्ति हुन पर्यो अथवा तेर्सो व्यक्ति हुन पर्यो र आफूमा चाहिँ लगाउन पाइँदैन। भनेपछि यो चाहिँ आफूमा लाग्ने ग्रामर रहन्छ हो। दनी भन्ने कुरा चाहिँ अथवा हाम्रो यो ग्रामर चाहिँ आफूमा लाग्दैन भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। सेकेन्ड पक्षको लागि बनाएको ग्रामर रहेछ, यो चाहिँ हाम्रो आफूमा लगाउन मिल्दैन। अनि हाम्रो असास दनी अगाडिको वाक्यको कर्ता पहिलो पुरुष हुनुपर्छ। अगाडिको वाक्यको कर्ता चाहिँ को हुन पर्यो भन्दा आफू हुन पर्यो। पहिलो कर्ता भनेर भन्नु छ, त्यो भनेको आफू हुन पर्यो। दोस्रो र तेर्सो पुरुषमा प्रयोग गर्न पाइँदैन, दोस्रो र तेर्सो पुरुषमा चाहिँ प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। एक नम्बरमा चाहिँ हामीले के हेर्न पर्यो भन्दा यहाँ पर्सन चाहिँ को छ, सेकेन्ड पक्ष छ अथवा थर्ड पर्सन छ अथवा आफू छ, त्यो मध्ये आफूलाई हेर्नु पर्यो। सेकेन्ड पक्ष थर्ड पर्सन छ भने हामी दनीमा गएर जाने भयो। अनि हामी असास दनी भनेको हाम्रो केमा जाने भयो, फर्स्ट पर्सन अथवा आफूसँग मात्र लाग्ने भयो। यो कुरालाई चाहिँ हामीले एकदम इम्पोर्टेन्ट दिनुपर्छ है। मेन भनेको हाम्रो यो कुरा है, फर्स्ट लाइन। अनि दोस्रो लाइनमा के लेखेको छ, अगाडिको र पछाडिको वाक्यको कर्ता चाहिँ एउटै हुनुपर्छ। अगाडि र पछाडिको वाक्यको कर्ता चाहिँ एउटै हुनुपर्छ भनेर लेखेको छ। अनि यतापट्टि हाम्रो के लेखेको छ, अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता चाहिँ एउटै र फरक हुन पनि सक्छ, एउटा पनि हुन सक्छ र फरक पनि हुन सक्छ। मैले गरेको कारणले गर्दा अरूलाई केही असर परेको छ भने त्यति बेला पनि प्रयोग गर्न सकिन्छ, तर यहाँ चाहिँ त्यस्तो गर्न भएन, एउटा मात्र हुनपर्छ। अगाडिको वाक्यको कर्ता र पछाडिको वाक्यको कर्ता चाहिँ एउटा मात्र सेकेन्ड अथवा थर्ड पर्सन मात्र उपस्थित हुन पर्यो। यहाँ चाहिँ के भन्छ भन्दा यसमा चाहिँ फर्स्ट पर्सन भएर सेकेन्ड अनि दोस्रो वाक्यमा चाहिँ सेकेन्ड पर्सन पनि आउन सक्छ है भनेर भन्छ। अनि यहाँ फेङ्वा भनेको हाम्रो परिवर्तन, परिवर्तनको अवस्थामा चाहिँ के लेखेको छ, परिवर्तनमा अगाडि र पछाडिको वाक्यमा ठिक विपरीत सम्बन्ध हुन्छ भने, ठ्याक्कै विपरीत अथवा फान्देमाल छ भने त्यति बेला पनि हामीले प्रयोग गर्न सकिन्छ। परिवर्तन भएको बेलामा प्रयोग गरिन्छ। यसलाई सम्झिनको लागि फान्देमाल भएको बेलामा नि प्रयोग गर्न सकिन्छ भनेर लेखेको छ। यो भनेको हाम्रो केमा पर्यो, दनीमा पर्यो है। अनि कारण जनाउने बेलामा नि प्रयोग गर्न सकिन्छ भनेर लेखेको छ। कारणमा दोस्रो र तेर्सो व्यक्तिको कारण देखा पर्ने कारण जनाउँछ। दोस्रो र तेर्सो व्यक्तिको देखा परेको कारण पनि जनाउँछ। उदाहरणको लागि थोङसेङी भनेको बहिनी, एल्सिमी भनेको मेहनतपूर्वक, खोम्बु हादनी अध्ययन गरेकोले थोङसेङी बहिनी सियमे भनेको परीक्षामा हापे हेत्सयो उत्तीर्ण भएको थियो। यहाँ चाहिँ सेकेन्ड पर्सन आयो, थोङसेङ भनेको बहिनी भयो, आफूमा त लागेको छैन, सेकेन्ड पर्सन आयो। सेकेन्ड पक्ष आइसकेपछि हामीले कुन ग्रामरको प्रयोग गर्ने हो, दनी भन्ने। यहाँ सेकेन्ड पक्ष आएको छ, सो कारणले गर्दा दनी भन्ने ग्रामर लागेको छ है। अब यतापट्टि के लेखेको छ, छनुन भनेको म चाहिँ अझै हिजो नुत्के काजी ढिलोसम्म इरुल कामलाई हेद्दनी गरेकोले नमु भनेको धेरै फिगुन हाप्निँदा थकित भएको थिएँ। म चाहिँ थकित छु, हिजो म चाहिँ ढिला समयसम्म काम गरेको थिएँ, सो कारणले गर्दा चाहिँ म चाहिँ थकित भएको छु। असास दनी भनेको आफूसँग यहाँ छनुन भनेको शब्द छ, यहाँ चाहिँ के आयो, आफू भन्ने कुरा आयो। अनि हाम्रो यहाँ अर्को के लेखेको छ, छनुन भनेको म चाहिँ एल्सिमी मेहनतपूर्वक खुम्बु हादनी अध्ययन गरेकोले ल यसो है।
ल, छनुन एलसिमी खम्बु हादनी अध्ययन गरेकोले सियमे हाप्के गेसयो परीक्षामा उत्तीर्ण भएको थिएँ। म चाहिँ मेहनतपूर्वक अध्ययन गरेकोले, दनी भनेको त हाम्रो सेकेन्ड पक्षको लागि हो, यहाँ अगाडि को आयो? छनु भनेको त प्रथम पर्सन आयो अथवा म आएँ। म भन्ने व्यक्तिमा चाहिँ हामीले दनी भन्ने शब्दको प्रयोग गर्न मिल्दैन अथवा ग्रामरको प्रयोग गर्न मिल्दैन। सो कारणले गर्दा यहाँ के गर्यो? इन्टु भन्ने ग्रामर लगाइदियो, इन्टु भन्ने लगाएको छ। अनि यहाँ के लेख्छ? नुनागा भनेको बहिनी, थोनुल भनेको पैसालाई म उ दनी भनेको जम्मा गरेकोले सुदो ए ताङ उल सासयो अनि सुदो राजधानीमा जमिनलाई किनेको थियो भनेर भन्छ। बहिनीले पैसालाई जम्मा गरेकोले राजधानीमा चाहिँ जमिनलाई किनेको थियो भनेर भनेको छ। यहाँ चाहिँ हाम्रो सेकेन्ड पर्सन आयो, यहाँ चाहिँ फर्स्ट पर्सन आएकोले काटिएको छ, यहाँ चाहिँ हाम्रो काटिदिएको छ, यो चाहिँ हाम्रो मिल्यो। अनि यहाँ चाहिँ हाम्रो यो पनि मिलेको छ है। सेकेन्ड पक्षमा लगाउने तपाईँहरूले सम्झिनु भनेको सेकेन्ड पक्ष छ भने असास के अरे दनी भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ र अनि फर्स्ट पर्सन छ भने त्यति बेला चाहिँ तपाईँले के को प्रयोग गर्नुभएको हुन्छ? दनी भन्नेको असास दनीको प्रयोग गर्नुभएको हुन्छ है। छेगा खपी रुल भनेको कपी हाम्रो मास्या दनी पिएकोले छालसु सुन्दा राम्रोसँग सुत्न सकिन्छ। मैले चाहिँ कफीलाई पिएकोले राम्रोसँग सुत्न सकिन्छ। यहाँ चाहिँ को आयो? हाम्रो फर्स्ट पर्सन आयो, असास दनी आयो हो। यो कुराहरू ख्याल गर्ने हो। छेगा भनेको मैले एलसिमी मेहनतपूर्वक खम्बु हेद्दनी अध्ययन गरेकोले फुमुनिमी अभिभावक किप्पसयो भनेको खुसी हुनुहुन्छ। मैले चाहिँ मेहनतपूर्वक अध्ययन गरेकोले अभिभावक चाहिँ खुसी हुनुहुन्छ। फर्स्ट पर्सनसँग आएको छ र सेकेन्ड पक्षमा पनि हुन्छ। फर्स्ट पर्सन र सेकेन्ड पर्सनलाई जनाउने बेला नि यसको प्रयोग गर्न मिल्छ भनेर भनेको थियो माथि। फर्स्ट पर्सन र सेकेन्ड पक्ष छ भने असास दनीको चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। छेगा भनेको मैले सङसिङ निम के भनेको टिचरलाई मुर फाद्दनी सोधी हेरेकोले सन्सेङ निमी टिचरले मोरुन्दाको हाप्निदा थाहा छैन भनेर भन्नुभयो। मैले चाहिँ टिचरलाई केही कुरा सोधेको थिएँ, टिचरले चाहिँ के भन्नुभयो? मलाई थाहा छैन भनेर भन्नुभयो। छेगा भनेको आफू भयो र सेकेन्ड पक्षको आएको बेला सेकेन्ड पक्ष चाहिँ को आयो भन्दा सङसेङमी भन्ने सेकेन्ड पक्ष आयो। यो चाहिँ हाम्रो सेकेन्ड पक्ष भयो। सेकेन्ड पक्ष आएको बेला अगाडि चाहिँ फर्स्ट पर्सन र वाक्यको पछाडि चाहिँ सेकेन्ड पक्ष छ भने त्यति बेला पनि असास ध्वनिको प्रयोग गर्न सकिन्छ भनेर यहाँ चाहिँ हामीले लेखेको छ है। यस्तै ग्रामरको तपाईँहरूलाई भिन्नता छुट्याउन मन छ भने हाम्रो ल अभ्यासहरू पनि हेर्नु है। ग्रामरहरूको यहाँ अभ्यास पनि रहेको छ। यो चाहिँ हाम्रो अभ्यासहरू भयो। ल यसो कमेन्ट समेन्ट गर्नु ल। 1 2 3 अनि 4। ल यस्तो अभ्यासहरू हाम्रो यो किताबमा उपलब्ध भएको छ है। तपाईँलाई एकदम इपिएस भाषामा पास हुन मन छ भने तपाईँले यो किताब चाहिँ किन्नुपर्ने छ। यो किताब चाहिँ एकदम सजिलो तरिकाले लेखेको छ, ग्रामर चाहिँ एकदम सजिलो तरिकाले लेखेको छ, अवेर पनि एकदम सजिलो तरिकाले लेखेको कारणले गर्दा तपाईँले यो किन्न चाहनुहुन्छ। उपलब्ध चाहिँ हाम्रो दीप एजुकेसनमा रहेको छ है। ल आजलाई यति नै। खामसामिदा नेल फोप्सिता।